कुम्भ राशिमा चाहिँ शनिको साढेसातीको प्रभाव चाहिँ चैत्र 18 गते पश्चात चाहिँ तेस्रो चरणमा सुरु हुन गइरहेको छ। यो दोस्रो चरण अहिले चलिरहेको चाहिँ दोस्रो चरण हो। यो दोस्रो चरण भनेको अढाई वर्ष, अढाई वर्षसम्म चाहिँ शनि चाहिँ तपाईँको प्रथम लग्न भावमा बसिराख्नु भएको थियो भने अब चाहिँ शनि दोस्रो घरमा प्रवेश गर्दै हुनुहुन्छ। अझै शनिले चाहिँ के कस्तो फलहरू प्रदान गर्नुहुन्छ कुम्भ राशिवाला व्यक्तिलाई, अझै के के त्यस्ता गतिविधि हुन बाँकी नै छन् कुम्भ राशिका जीवनमा, त्यस्तै कसरी अघि बढ्ने, यस शनिको साढेसाती दशामा आफ्नो मनलाई कसरी स्थिर बनाउने र आउने दिनहरूमा चाहिँ के कस्ता उपायहरू गर्ने भन्ने विषयमा चाहिँ आज म बताउन गइरहेको छु। अढाई वर्षदेखि शनिदेव तपाईँको लग्न भावमा हुनुहुन्थ्यो, अब दोस्रो घरमा जाँदै हुनुहुन्छ। अढाई वर्षका लागि दोस्रो चरणमा के के भएको थियो, यो अढाई वर्षमा चाहिँ शनिदेवले तपाईँलाई कस्ता खालका फल प्रदान गर्नुभयो, अलिकति त्यस विषयमा पनि चर्चा गरिहालौँ। जब शनिदेव लग्नमा प्रवेश गर्नुभयो त्यस पछाडि तपाईँको दिमागमा एक किसिमको डर, चिन्ता, भय रहिरह्यो र आफ्नो मनमा चाहिँ एकदमै धेरै कुराहरू खेल्ने, मन डराउने, ओभर थिङ्किङ टाइपको मन भयो र मानसिक तनावहरू तपाईँले यो समयमा झेल्नु पर्यो। त्यस बेला तपाईँले जति बेला निर्णय लिनुपर्ने बेला थियो त्यस्तो निर्णयहरू तुरुन्तै लिन नसकिराख्नु भएको अवस्था थियो र पारिवारिक जिम्मेवारीहरू पनि एक पछाडि अर्को, अर्को पछाडि अर्को गरेर लगातार तपाईँको काँधमा आइ नै रहे र परिवार लगायत आफूमा पनि केही त्यस्ता स्वास्थ्यमा समस्याहरू तपाईँले भोग्नु पर्यो। हस्पिटल लगायतका क्षेत्रहरू तपाईँले धाइराख्नु पर्यो। त्यस्तै शनिदेवले चाहिँ वैवाहिक जीवनमा पनि तनाव दिने गर्नुहुन्छ र तपाईँको वैवाहिक जीवनमा पनि तनावहरू सिर्जना भए र यदि तपाईँको राम्रो वैवाहिक जीवन राम्रो थियो भने तपाईँको श्रीमतीमा चाहिँ स्वास्थ्यमा समस्याहरू देखा परे। तपाईँको श्रीमतीको खुट्टा दुख्ने, चाँडै थकान महसुस हुने, ढाड दुख्ने, त्यस्ता खालका समस्याहरू तपाईँको श्रीमतीमा, जीवनसाथीमा देखा पर्यो, श्रीमती अथवा श्रीमानमा। त्यस्तै तपाईँले चाहिँ यो दोस्रो साढेसाती शनि दशामा चाहिँ तपाईँले आर्थिक रूपमा पनि तनाव सिर्जना गर्नु पर्यो। समाजमा पनि तपाईँको त्यति ठुलो भ्यालु भएर भ्यालुएबल कामहरू, श्रमहरू दिन सक्नु भएन र यसै समयमा चाहिँ तपाईँले अल्छी लाग्दा लाग्दै पनि तपाईँले ती कार्यहरू शनिदेवले गराएरै छाड्नुभयो, किनभने शनिदेव कर्मको देवता हो। तपाईँको मन व्याकुल रहँदा रहँदै पनि ती कार्यहरू नचाहँदा नचाहँदै पनि तपाईँले ती कार्यहरू गर्नु पर्यो र एक किसिमको परिपक्वता भने तपाईँलाई यो समयमा शनिदेवले दिएरै छाड्नुभयो। अब लागौँ तेस्रो चरणमा चाहिँ के के हुनेछ, के के हुन्छन् त भन्दा तेस्रो चरण भनेको चाहिँ अन्तिम चरण पनि हो र तपाईँले यहाँ बुझ्नुपर्ने कुरा के छ भने तेस्रो चरणभन्दा अघिका दुई चरण एकदमै धेरै दुःख दिने र समस्याग्रस्त हुने समय रहन्छ। त्यसमाथि पनि दोस्रो चरणको शनिदेवको दशा चाहिँ एकदमै ठुलो समस्याग्रस्त हुन्छ, जुन कुरा चाहिँ शास्त्रमा पनि भनिएको छ र पराशर गुरुले पनि भन्नुभएको छ। अन्तिम चरणमा शनिले चाहिँ केही राम्रा फलहरू पनि दिनुहुन्छ। अब चाहिँ केही आश लाग्दा कुराहरू पनि अन्तिम चरणमा हुने गर्दछ, जस्तो कि तपाईँको व्यापारमा, तपाईँको पार्टनरसिपमा, तपाईँको दाम्पत्य जीवनमा केही तपाईँले राम्रा पक्षहरू भेटाउन सक्नुहुनेछ। त्यस्तै साथीभाइमा पनि केही राम्रा पक्षहरू तपाईँले यो समयमा पाउन सक्नुहुनेछ र यी सबै चिजहरूबाट थोरै भए पनि तपाईँको जिम्मेवारी जे जति थियो अलिअलि बाँडिनेछन् र अलिकति राहत अनुभूत तपाईँले राहतको महसुस गर्नुहुनेछ। करियरमा पनि तपाईँको ग्रोथ हुने सम्भावना, प्रमोसन हुने सम्भावना बढेर जानेछ। अझै तपाईँको हुन त अझै चैत्र 18 गतेसम्म चाहिँ तपाईँको शनिको दोस्रो चरण नै छ। अझै तपाईँले हतारमा निर्णय लिन नलिनु होला, हतार आवेशमा आएर कुनै पनि कार्यहरू अगाडि नबढाउनु होला। अझै तपाईँले संयमित र धैर्यता भने कायमै राख्नुपर्ने छ, जरुरी हो। त्यस्तै तेस्रो चरणमा तपाईँको चाहिँ अलिअलि सेभिङ सुरु हुन थाल्नेछ र अलिकति तपाईँको छुट्टै विधाको काम गर्ने मन तपाईँमा जागृत हुनेछ र छुट्टै विधा भन्नाले चाहिँ तपाईँ जस्तै अहिले केही काम गरिराख्नु भएको छ भने त्योभन्दा अलग केही खालको कामहरू तपाईँले सुरु गर्नुहुनेछ र त्यस सम्बन्धी तपाईँ अगाडि पनि बढ्नुहुनेछ, त्यसको सोध खोज अनुसन्धान पनि गर्नुहुनेछ।
त्यस्तै त्यसमा तपाईँले थोरै रिस्कहरू पनि लिनुहुनेछ र केही हदसम्म तपाईँले त्यसबाट नाफा आम्दानीहरू पनि लिन सक्नुहुनेछ। त्यस्तै तपाईँ यदि विद्यार्थी वर्ग हुनुहुन्थ्यो भने अब तपाईँ रिसर्चका कामहरू पनि गर्नुहुनेछ र एकदम गहिरो अध्ययन पनि गर्नुहुनेछ। यो समयका नकारात्मक कुराहरूको पनि कुरा गरौँ। अलिकति नकारात्मक कुरा गर्दाखेरि तपाईँकोमा चाहिँ घाँटीदेखि माथि भनौँ न, घाँटी, दाँत, मुख, तपाईँको आँखा सम्बन्धी समस्याहरू रहन सक्छन्, जस्तै दाँत दुख्ने, आँखामा समस्याहरू आउने, एलर्जी हुने जस्ता समस्याहरू यो समयमा रहन सक्छन्। त्यस्तै तपाईँको बोलीले मान्छेहरू रिसाउने, तपाईँसँग एकदमै नराम्रो व्यवहार गर्ने हुन सक्छ। त्यसैले तपाईँले यो समयमा वाणीलाई पनि विशेष ध्यान दिनुपर्ने जरुरी छ र कसैलाई पनि तपाईँले झट्टै विश्वास गरेर चाहिँ काम अगाडि बढाइहाल्नुपर्ने जस्ता समस्याहरूबाट चाहिँ तपाईँ अलिकति पछाडि रहनुहोला। यो समस्या हो तपाईँको लागि। अब अलिकति पोजिटिभली कुरा गर्नु पर्दाखेरि शनि यदि तपाईँको जन्मकुण्डलीको उच्चको उच्चमा रहेको छ अथवा स्वगृही रहेको छ भने यो समय तपाईँको ठुल्ठुला व्यक्तिहरूसँग जमघट हुने, भेटघाट हुने र आफूले सोचेभन्दा बढी तपाईँले नाफा आर्जनहरू गर्ने अथवा तपाईँले त्यस्ता फलहरू प्राप्त गर्ने अवसर यो समय तपाईँलाई पक्कै मिलेको छ। किनभने कुण्डलीमा चाहिँ तपाईँको शनि उच्चको र स्वगृही भए शनिले राम्रो फल दिने कुरा शास्त्रहरूमा बताइएको छ। त्यस्तै यो समयमा चाहिँ तपाईँलाई एउटा राम्रो परिपक्वता, कसरी पनि तपाईँले राम्रो कुरा शनिदेवले दिनुभयो भने तपाईँ को हो, तपाईँको स्थान के हो, तपाईँको हैसियत के हो, त्यो शनिदेवले तपाईँलाई बताइदिनु भयो र तपाईँले जसलाई धेरै अधिक विश्वास गर्नुहुन्थ्यो वास्तवमा त्यो अधिक विश्वास गर्न लायक थियो कि थिएन, को आफ्नो को पराई भन्ने कुरा पनि शनिदेवले तपाईँलाई यो समयमा प्रदान गर्नुभयो र छर्लङ्ग पारिदिनु भयो। यो चाहिँ शनिदेवले दिने चिज हो। शनिदेव भनेको कर्मको देवता हो। यदि तपाईँले राम्रो कर्म गर्नुभएको छ भने राम्रो फल प्रदान गर्नुहुनेछ, किनभने न्यायका देवता पनि शनिदेव नै हुन्। त्यसैले यो समयमा गर्नुपर्ने उपाय भनेको तपाईँले गरिब, असहाय, अशक्त व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नुहोस् र उनीहरूलाई भोजन गराउनुहोस्, केही दान दक्षिणाहरू दिनुहोस्। यसले गर्दा शनिदेव प्रसन्न हुनुहुनेछ। त्यस्तै तपाईँले चाहिँ रक्सी जस्ता जुन कुलतका चिजहरू हुन्छन् यी चिजहरूबाट तपाईँ टाढा रहनुहोस्। अलिकति मानसिक तनावबाट तपाईँ बाहिर निस्किन सक्नुहुनेछ। त्यस्तै हनुमानको नित्य चालिसा, हनुमान चालिसाको नित्य पाठहरू गर्नुहोस्, शनिको बीज मन्त्र गर्नुहोस्। यो समय तपाईँले शिवजीलाई पनि जल चढाएर तपाईँले बेलपत्रहरू चढाउनुहोस् सोमबार सोमबार, शनिबार पिपलमा पानी चढाउने, बत्ती बालिदिने गर्नुपर्दछ र दुर्गा माताको चाहिँ तपाईँले भक्ति गर्नुपर्नेछ। किनभने शनि भनेको चाहिँ तपाईँको कर्मको फलदाता हो। अलिकति दुःखका ग्रहलाई पनि हामीले दुःखको रूपमा पनि हेर्ने गर्दछौँ। त्यसो हुनाले तपाईँले चाहिँ यी सबैलाई पूजा गर्नुभयो भने एक किसिमको तपाईँमा छुट्टै भाइब्सहरू प्रदान हुनेछ, आउनेछ र ती तरङ्गले चाहिँ तपाईँको जीवनमा छुट्टै खालको प्रभावहरू र एउटा ऊर्जाहरू प्रदान गर्नेछ, जसले गर्दा तपाईँले यो समयमा सजिलै आफूलाई चाहिँ एउटा अब्बल रूपमा चाहिँ सशक्त रूपमा चाहिँ आफूलाई उभ्याउन सक्नुहुनेछ समाजमा र आफ्नो जीवनमा, आफ्नो परिवारमा। त्यो भएकाले यी उपायहरू तपाईँले अवश्य गर्नुहोला। कसैलाई पनि तपाईँले रुखो बोली र एकदमै नराम्रो खालको व्यवहारहरू नगर्नुहोला यो समयमा, किनभने यो समयमा चाहिँ तपाईँको शनिको साढेसाती दशा छ, जसको लागि तपाईँले गर्नुपर्ने कार्यहरू, उपायहरू मैले तपाईँलाई बताइसकेको छु। हाम्रो सनातन युट्युब च्यानललाई यसरी नै माया सब्सक्राइब गर्दै गर्नुहोला भन्दै आजलाई बिदा चाहन्छु। राधे राधे।